प्रस्तुत छ 2075 साल चैत्र 21 गते बिहिबारको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला, यहाँहरू सबैलाई स्वागत छ। सबैभन्दा पहिले आजको पञ्चाङ्गको चर्चा गरौँ। आज विक्रम सम्वत 2075 साल चैत्र 21 गते बिहिबार, तदनुसार ईस्वी सन् 2019 अप्रिल महिनाको 4 तारिक, विरोधकृत नाम गरेको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। आज दर्श श्राद्ध, निशि बार्ने दिन, भद्रकाली पीठमा लिंगो उठाउने दिन। आज अग्निवास हवनादि कर्म गर्न र दैलो राख्न मुहुर्त जुरेको दिन छ। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्षको चतुर्दशी तिथि दिउँसो 12:44 सम्म, त्यसपछि अमावस्या तिथि। उत्तराभाद्रा नक्षत्र मध्यरात्रिपछि 5:35 सम्म, त्यसपछि रेवती नक्षत्र। चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। ब्रह्म योग बेलुका 10:12 सम्म, त्यसपछि ऐन्द्रयोग। सुरुमा शकुनीकरण दिउँसो 12:44 सम्म, त्यसपछि चतुष्पादकरण मध्यरात्रिपछि 1:29 सम्म, अन्तिममा नागकरण। आनन्दादि योगमा छत्रयोग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा पश्चिम, बारशूल दक्षिण दिशामा, नक्षत्रशूल दक्षिण दिशामा। सूर्योदय बिहान 5:54, सूर्यास्त साँझ 6:22। भोलि स्नान दानादिका लागि औँसी, हलो बार्ने दिन, घोडे जात्रा। भोलि दैलो राख्न उपयुक्त मुहुर्त जुरेको दिन छ। आज जन्मिएका बालबच्चाको नामावली। सूर्योदय अघि 3:27 भित्र जन्मिएका बच्चाको नाम दी अक्षरबाट, 3:27देखि बिहान 10:01 भित्र जन्मिएका बच्चाको नाम दु अक्षरबाट, बिहान 10:01देखि बेलुका 4:32 भित्र जन्मिएका बच्चाको नाम थ अक्षरबाट, बेलुका 4:32देखि राति 11:03 भित्र जन्मेका बच्चाको नाम झ अक्षरबाट, राति 11:03देखि भोलि बिहान 5:35 भित्र जन्मेका बच्चाको नाम य अक्षरबाट प्रारम्भ हुन्छ। यो गोरुसिंहे य हो। आज जन्मिएका सबै बच्चाको मीन राशि हुन्छ। आजका लागि अशुभ समय राहुकाल दिउँसो 1:41देखि 3:15 सम्म, यमघण्टा बिहान 5:54देखि 7:27 सम्म, गोलिककाल बिहान 9:01देखि 10:34 सम्म, कालबार बेला दिउँसो 3:15देखि 4:48 सम्म, रोगबार बेला बिहान 7:27देखि 9:01 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयुक्त समय रहनेछ। शुभबार बेलाको साँझ 4:48देखि 7:48 सम्म, लाभबार बेलाको दिउँसो 12:08देखि 1:41 सम्म। त्यस्तै भोलि कतै यात्रा गर्ने उपयुक्त साइतको खोजीमा हुनुहुन्छ भने पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा नैऋत्य र वायव्य दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश यात्रामा निस्कनै पर्नेछ भने अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर जुनसुकै दिशाको यात्रा गरेमा पनि शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु छ भने योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा मीन राशिमा छ सूर्य ग्रहका साथमा। चन्द्रमाको तेस्रो भावमा बृष राशिमा मङ्गल, चौथो भावमा मिथुन राशिमा राहु, दशौं भावमा धनु राशिमा बृहस्पति, शनिश्चर र केतु अनि बाह्रौं भावमा कुम्भ राशिमा बुध र शुक्र ग्रह बसेका छन्। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्छ त? यसको लेखाजोखा म अब मेष राशिबाट प्रारम्भ गर्दैछु।
मेष राशि,
व्ययस्थानमा चन्द्रमा रहे पनि शुभ ग्रहको प्रभावले सरकारी, प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन रहेका विषयबाट लाभ लिन सकिनेछ। प्रेम सम्बन्धमा आएको तिक्तता हटाउने प्रयास हुनेछ। ढिलै भए पनि काम सम्पन्न हुनेछ। लामो दूरीको वा दूरदराजको यात्राबाट लाभ लिन सकिन्छ। छिट्टो समाप्त हुने कुनै काममा लगानीको समय छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्य र संयम भई अघि बढ्दा सफलता प्राप्त हुने दिन छ। प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। पारमार्थिक वा सामाजिक काममा धन व्यय हुने सम्भावना पनि छ। बन्द व्यापारमा सामान्य छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता कुलदेवता वा पितृदेवता, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ब्रीम बृहस्पतये नमः बृहस्पति ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
बृष राशि,
बृष राशि हुनेहरूले सन्ततिका समस्या निराकरण गर्न समय र धन खर्च गर्ने सम्भावना छ। सानोतिनो आर्थिक समस्याले पिरोल्नेछ। कारोबारप्रति ध्यान केन्द्रित हुन सक्दैन। व्यापार व्यवसायमा लाभ मिल्नेछ। दाम्पत्य सम्बन्धका लागि समय निकाल्न सकिँदैन। बौद्धिक क्षमता बढ्नेछ। मातापितासँग सम्बन्ध चिसिन सक्छ। पछाडि कुरा काट्ने शत्रुहरूको चलखेल बढ्नाले चिन्ता बढ्न सक्छ। सामाजिक क्षेत्रका कामबाट लाभ लिन सकिनेछ, तर गर्नै पर्ने काममा विलम्ब हुन सक्छ। यश सम्मान र प्रतिष्ठामा बढावा हुन्छ, तर सद्भाव र प्रेममा कमी आउनेछ। प्रेमी प्रेमिकाका भावना र धारणाका कारण खिन्नता बढ्ने दिन छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सूर्यसुताय शनय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूले विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्ने दिन छ। यात्रा रमाइलो हुनेछ। उपहार प्राप्त हुने सम्भावना छ। स्वास्थ्यमा अचानक सानो समस्या देखिन सक्छ, तर डराइहाल्नु पर्दैन। आफन्तहरूबाट भने जस्तो सहयोग नपाइएला, तर काममा बाधा हुने छैन। साथीहरूसित मनोरञ्जनको अवसर जुर्नेछ। प्रयास साध्य समय छ। धैर्य गरी मेहनत गरेमा कार्यसिद्धि हुन सक्छ। प्राविधिक काममा सफलता प्राप्त हुने दिन छ। आत्मविश्वास जाग्नेछ। अभिभावकको आशीर्वादले काम गर्न सक्छ। श्रममूलक काममा मन जानेछ। स्वास्थ्य सबल रहनेछ। व्यवसाय बढाउने वा नवीन रोजगारीको अवसर आउनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको नौ भावमा चन्द्रमा रहेकाले सुख सुविधा र आनन्द प्राप्तिका लागि मन लालायित बन्न सक्छ। त्यसैले सामाजिक वा सांस्कृतिक क्रियाकलापमा सहभागी बन्नु राम्रो हुन्छ। व्यक्तिगत मानसम्मानको रक्षाका लागि प्रयास हुनेछन्। रोकिएका काम ढिलो गरी बन्नेछन्। धार्मिक वा सांस्कृतिक महत्त्वको यात्राको सम्भावना छ। झर्को लाग्दो दिन भए पनि साँझमा शुभ कुराको सङ्केत मिल्नेछ। बिर्सिसकेको आफन्त वा साथीभाइसित भेटघाटको सम्भावना छ। दाजुभाइ र दिदीबहिनीले कामधन्दामा चाहे जस्तो सहयोग गर्दै छैनन्। यद्यपि धन, मान र प्रतिष्ठामा कमी हुने छैन। कर्म गरे अनुरूप भाग्य निर्माण हुने दिन छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता धर्मराज। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूले आज झिनामसिना समस्याको सामना गर्दै निरन्तरको लगनशीलता र सङ्घर्षपछि सफलता प्राप्त गर्ने दिन हो। चन्द्रमा अनिष्ट भए पनि राशिमा परेको राम्रा ग्रहको प्रभावले स्वास्थ्यमा सुधार आउनेछ। सानोतिनो समस्याले तपाईँको उत्साहमा कमी आउने छैन। नयाँ काम थाल्दा व्यावहारिक लाभ पुग्नेछ। तपाईँको व्यक्तिगत दृष्टिकोणले दूरगामी सकारात्मक परिणाम प्रदान गर्नेछ। दान पुण्यप्रति आकर्षित बन्नुहोला। झैझगडा र मुद्दा मामिलाबाट फाइदा नै हुनेछ। आर्थिक रूपमा सबल बन्नुहुनेछ। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। सामाजिक सम्मान र प्रतिष्ठा प्राप्त हुने दिन छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान महादेव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूको आज माया, प्रेम, रतिराग र भावनात्मक क्रियाकलापमा समय व्यतीत हुँदैछ। विपरीत लिङ्गी सहयात्रीबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा हुनेछ। सन्तान पक्षको सहयोग मिल्नेछ। समय राम्रो छ। प्रशंसा, बढुवा वा जिम्मेवारी मिल्ने देखिन्छ। हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। परिवारजन र आफन्तजनसँग आत्मीय सम्बन्ध कायम हुनेछ। तपाईँका विचार र भावनामा उनीहरू सकारात्मक देखिनेछन्। रमणीय र सुखद यात्राको योग छ। जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ। साझेदारीमा गरिएको व्यवसायबाट लाभ लिन सकिनेछ। आजका लागि शुभ रङ हलुका रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता राधा कृष्णको युगल जोडी।
कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कामदेवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। हामी राशिफलको मध्यभागमा छौँ।
एसएलसी त पास गरियो, अब के कहाँ कसरी पढ्ने होला? 10 जनाको 10 थरी सल्लाहले दिक्क भइसके म त।
उपाय छ।
+2 फेल भइहाल्यो, घरकाले बिदा गर्ने बिदा गर्ने भन्दैछन्, बोयफ्रेन्ड कुरै सुन्न मान्दैन, वाक्क भइसके।
उपाय छ।
ग्रेजुएसन त गरियो, व्यापार गरौँ कि लोकसेवा तयारी गरौँ कि पढाइ अझै अगाडि बढाउँ कि कन्फ्युज छु यार।
उपाय छ।
के उपाय छ?
हजुर, सबै उमेरका व्यक्तिहरूका दैनिक जीवनका उतार चढाव र समस्याहरूको ज्योतिष वास्तु सम्बन्धी निदानका लागि ज्योतिषसाथी कृष्ण प्रसाद कोइराला 9814348111।
विश्रामपछि पुनः स्वागत छ। यस खण्डमा तुला, बृश्चिक, धनु, मकर, कुम्भ, मीन यी 6वटा राशिको राशिफलका साथमा म पुनः उपस्थित भएको छु अनि यो क्रमलाई निरन्तरता दिँदैछु तुला राशिबाट।
तुला राशि,
आज आमा वा मामाको आशीर्वादले काम गर्न सक्छ। मनमा शान्तिको अनुभूति हुनेछ। सृजनात्मकता र व्यवहारिकतातर्फ मन आकर्षित हुनेछ। घराइसी समस्या समाधान गर्न सकिनेछ। माया र प्रेमको वातावरण तयार हुनेछ। तर्क विवाद र झैझगडा जस्ता क्षेत्रबाट लाभ मिल्नेछ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। दूरदराजको यात्राको सम्भावना छ। वैदेशिक प्रयोजनका लागि गरिएको प्रयास सार्थक बन्नेछ। स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय छ। आर्थिक लाभ हुनेछ। ऋण सापट्टि लिन दिन आजको दिन अनुकूल बन्नेछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। आजका लागि शुभ रङ सेतो वा घुर्मैलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
बृश्चिक राशि,
बृश्चिक राशि हुनेहरूको बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा राम्रो छ। पठन पाठन र बौद्धिक गतिविधिका कारण मानसम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। अध्ययन अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त हुने दिन छ। बौद्धिक क्रियाकलापप्रति झुकाव बढ्नेछ। व्यावहारिक र प्राविधिक काममा विशेष सफलता प्राप्त हुनेछ। भाइ बहिनी र छोराछोरीले सहयोग गर्नेछन्। सन्तति पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ। आफन्तले तपाईँको प्रशंसा गर्नेछन्। मन प्रफुल्ल र उत्साही बन्नेछ। घर परिवारमा रमाइलो जमघट हुनेछ। तपाईँले गर्न लागेको काममा सबैले साथ दिनेछन् र साँझमा दिनभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। आजका लागि शुभ रङ आकाशे, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज घर परिवार र छरछिमेकमा असमझदारी बढ्न सक्ने दिन छ। सामाजिक मर्यादा र प्रतिष्ठाका लागि सङ्घर्ष गर्नुपर्छ। रोजगारी र बन्द व्यापारमा कडा परिश्रम गर्दा पनि सोचे जस्तो उपलब्धि हात पर्दै छैन। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग वादविवाद पर्न सक्छ। मनमा वैराग्य र निराशाका भाव सञ्चरण हुन सक्छन्। परिवारभित्रका झिनामसिना काममा धेरै समय खर्चनु पर्नेछ। कामधन्दामा अर्काको भर नपर्नु नै राम्रो हुन्छ। मित्र, सहयोगी र नातागोताको साथ पाइँदैन। निर्णायक क्षमतामा कमी आउनेछ। त्यसैले कुनै नयाँ काम गर्नु छ भने जान्ने बुझ्ने वा ठुलाबडाको सहयोग लिनु राम्रो हुन्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता अष्टमातृका। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूले सामाजिक काममा संलग्न हुनुपर्ने दिन छ। दाजुभाइ वा नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। पेसा, व्यवसाय वा रोजगारीका क्षेत्रमा सम्मान र साख जोगाउन सकिनेछ। आकांक्षा पूर्ण हुनेछन्। आम्दानीमा कमी आउने छैन। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर आउनेछ। धार्मिक सामाजिक काममा प्रशंसित हुने अवसर प्राप्त हुनेछ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। परोपकारी काममा दिलचस्पी बढ्न सक्छ। दिदीबहिनी वा कुटुम्बका काममा सघाउनु पर्नेछ। मेवा मिष्ठान्न र परिकार मिल्नेछ। प्रतिष्ठा वृद्धि गर्ने समय चल्दैछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्यविनायकाय महागणाधिपतय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका व्यक्तिहरूले आज नचिताएको ठाउँबाट धन लाभ गर्न सक्छन्। सम्पत्ति लाभ गर्न अनुकूल प्रयास हुनेछन्। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साझेदार वा सहयोगीको सङ्गतले फाइदा हुने काम गरिनेछ। व्यस्त दिनचर्या कायम हुनेछ। दूरदराजमा रहेको स्थान अथवा विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। पुराना साथीभाइसित भेटघाट र राम्रो रमाइलो गरिनेछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। परिवारमा ठूलो जमघट वा कुनै धार्मिक सामाजिक कार्य सम्पन्न हुनेछ। विशिष्ट व्यक्तिले तपाईँको विचारको कदर गर्नेछन्। स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ। बन्द व्यापार फस्टाउने योग छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूको आजको दिन राम्रो दिन छ। यद्यपि क्रोध, प्रतिशोध, रिसराग र उत्तेजनामाथि नियन्त्रण गर्नु राम्रो हुनेछ। नियमित तथा दैनिक कामधन्दा र व्यवसायबाट राम्रो फाइदा हुनेछ। गुमेको वा सापट्टिमा गएको धन फिर्ता हुनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत राम्रो छ। मन उत्ताउलो र भावुक अनि चञ्चल बन्न सक्छ। आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्छ। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सकिनेछ। नाम दाम, प्रतिष्ठा र पुरस्कार प्राप्त हुन सक्छ। नौलो र रमणीय स्थानको यात्रा पनि हुन सक्छ। आजका लागि शुभ रङ गुलाबी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। आज उल्लेख गरिएको राशिफल असल वा खराब जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनुपर्छ, कर्तव्य पालना गर्नुपर्छ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्छ। यसो गर्नुभयो भने तपाईँका सबै अनिष्टहरू नाश हुन सक्छन् वा न्यूनीकरण हुन्छन् र राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त गर्नुहुनेछ।